2081 सालको 9 गते आइतबार, तदनुसार 21/4/2024को यो अव्यक्त बापदादाको रिभाइज 30/3/99को। राजा बाबाले विशेष बच्चाहरूलाई विशेष भन्नुभएको छ कि तीव्र पुरुषार्थको लगनबाट ज्वाला रूप बनेर बेहदको वैराग्यपनको लहरलाई फैलाऊ भन्नुभयो आज बाबाले। किनकि बाबाबाट हामी बच्चाहरूलाई यो सङ्गम युगमा विशेष गरेर तीन भाग्य प्राप्त भएको छ। के के होला? एक त परमात्मा पालना, दोस्रो परमात्माको पढाइ, तेस्रो परमात्मा प्राप्ति। तीन भाग्य हामी बच्चाहरूलाई अहिले प्राप्ति भएको छ। त्यो तीन भाग्यलाई स्मृतिमा ल्याउनको लागि बाबाले भन्नुहुन्छ, तिमी ज्वाला रूप बनेर बेहदको वैराग्य बन। जबसम्म वैराग्यपनको लहर आउँदैन, फैलिन्न, तबसम्म हामीलाई त स्मृति पनि याद हुँदैन, मेरो भाग्यको स्मृति याद हुँदैन। याद नभएपछि फेरि तीव्र पुरुषार्थ कसरी हुन सक्छ, भाग्यलाई प्राप्ति कसरी गर्न सक्छौँ, भाग्यवान कसरी बन्न सक्छौँ? त्यस कारणले बाबाले यहाँ विशेष भन्नुभयो, जति सक्छौ तिमी ज्वाला रूप बनाएर बेहदको वैराग्यको लहरलाई फैलाऊ, यो भन्नुभयो हेडलाइनमा। तीव्र पुरुषार्थको लगनलाई ज्वाला रूप बनाएर बेहदको वैराग्यको लहर फैलाऊ। आज बाप दादाले हरेक बच्चाहरूको मस्तकमा तीन रेखाहरू देखिरहनु भएको छ, जसमा पहिलो रेखा हो परमात्मा पालनाको भाग्यको रेखा। यो परमात्मा पालनाको भाग्य सारा कल्पमा अहिले एकै पटक मिल्छ। यस सङ्गम युगमा सिवाय यो परमात्मा पालना कहिले पनि प्राप्त हुन सक्दैन। सक्छ? यो परमात्मा पालना कहिले प्राप्त हुँदो रहेछ? कल्पको एक पटक, त्यो पनि सङ्गम युगमा। अरू युगमा यो प्राप्ति हुन सक्दैन। यो परमात्मा पालना धेरै कम बच्चाहरूलाई प्राप्त हुन्छ। यो भयो पहिलो भाग्य। दोस्रो भन्नुभयो, दोस्रो रेखा हो परमात्मा पढाइको भाग्यको रेखा। परमात्मा पढाइ यो कत्रो भाग्य हो, जहाँ स्वयं परमात्मा शिक्षक बनेर के गर्नुभएको छ, स्वयं परमात्मा शिक्षक बनेर पढाइरहनु भएको छ। तेस्रो रेखा हो भाग्यको परमात्मा प्राप्तिहरूको रेखा। अब सोच, कति प्राप्तिहरू छन्, सबैलाई याद छ नि प्राप्तिहरूको लिस्ट कति लामो छ। हरेकको मस्तकमा यी तीन रेखा चम्किरहेका छन्। हरेक बच्चाको मस्तकमा तीन रेखा चम्किरहेका छन्। कुन कुन भन्नुभयो? भर्खरै बाबाले कुन कुन रेखा भन्नुभयो? तीन रेखा, पालनाको रेखा, पढाइको रेखा अनि परमात्मा प्राप्तिको रेखा। आफूलाई यस्ता भाग्यवान आत्मा सम्झिन्छौ? आफूलाई यस्ता भाग्यवान आत्मा सम्झिन्छौ? पालना, पढाइ र प्राप्तिहरू साथसाथै बाप दादाले बच्चाहरूको निश्चयको आधारमा रुहानी नसालाई पनि देखिरहनु भएको छ। तिन प्राप्ति भाग्यको रेखा त बाबाबाट बच्चालाई प्राप्ति भयो नै, तर यसमा पनि नम्बरवार छ नसामा। अनि त बच्चाहरूको कति नसा छ त, यो पनि बाबाले विशेष देखिरहनु भएको थियो। रुहानी नसा हरेक बच्चाहरूको, हरेक परमात्मा बच्चा कति रुहानी नसा भएका आत्मा हो। सारा विश्वमा र सारा कल्पमा सबैभन्दा हाइएस्ट पनि हो, महान पनि हो र होलिएस्ट पनि हो। हाइएस्ट, महान अनि होलिएस्ट। तिमीहरू जस्तो पवित्र आत्मा तनले पनि मनले पनि देवरूपमा सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी अरू कोही बन्दैन भन्छ होला। तनबाट मनबाट। र फेरि बाबाले भन्नुहुन्छ देव रूपमा सर्वगुण सम्पन्न संसारमा कोही बन्न सक्दैन।
बच्चाहरू मात्रै बाबाले भन्नुहुन्छ बन्न सक्छौ, सम्पूर्ण निर्विकारी भन्नुभयो। र फेरि हाइएस्ट पनि हो, होलिएस्ट पनि हो, साथसाथै रिचेस्ट पनि हो। हामी जस्तो धनी संसारमा कोही छ? छ नीलकण्ठ भाइ चाहिँ छैन। बाप दादाले स्थापना पनि बच्चाहरू, स्थापनामा पनि बच्चाहरूलाई स्मृति दिलाउनुहुन्थ्यो र गर्वले पत्रिकाहरूमा पनि छपाउनु भयो। ओ मण्डली रिचेस्ट इन the world, यो स्थापनाको समयको तिमीहरू सबैको महिमा हो। सुरुबाट नै यो महिमा यो संसारमा करोडौँ हैन को अरबौंपति हामी बच्चा हौँ हैन। त बाबाले सुरुबाट नै यत्रो ठुलो टाइटल, यो महिमा, यो भाग्यको रेखा बच्चालाई दिनुभयो। सबैको महिमा हो। एक दिनमा जतिसुकै ठुलो भन्दा ठुलो मल्टी मल्टी मिलियर करोडौँ अरबपति होस्, तर तिमीहरू जस्तो रिचेस्ट हुन सक्दैन। यति रिचेस्ट बन्ने साधन के हो? के होला? हजुर, पढाइ, अरू बाबाको याद, सेवा, अरू हजुर बाबा समान बन्ने। बाबाले भन्नुहुन्छ तिमीहरू जस्तो रिचेस्ट हुन सक्दैन। यति रिचेस्ट बन्ने साधन के हो? धेरै सानो साधन छ। मानिसहरूले रिचेस्ट बन्नको लागि कति मेहनत गर्छन् र तिमी कति सहजै मालामाल बन्दै जान्छौ। धनवान धन प्राप्त गर्नको लागि मान्छेले कति मरिहत्ते गर्छ, कति मेहनत गर्छ, यतिसम्म कि मान्छे मार्न पनि तयार हुन्छ, हो कि होइन, धनको लागि। तर हामी बच्चाहरूलाई बाबाले यति सहज रूपमा, त्यो पनि सानोभन्दा पनि सानो चिज हो, त्यो साधन हो, के होला, यति एकदमै सानो साधन र सजिलो छ। यति धनवान बन्नको लागि सहज रूपमा त्यो धन प्राप्ति हुन्छ। बिन्दी सम्झेर बिन्दी बाबालाई याद गर्नु, यसमा कुनै गाह्रो छ र? यहाँ बाबाले भन्दै हुनुहुन्छ सानो हैन साधन हो। बाबाले भन्दै हुनुहुन्छ मानिस, अच्छा तिमी कति सहजै मालामाल बन्दै जान्छौ, जानेका छौ नि, त्यो साधन केवल सानो बिन्दु लगाउनु छ, पुग्यो। बिन्दु लगायो, कमाई भयो। आत्मा पनि बिन्दु, बाबा पनि बिन्दु, अनि ड्रामा पनि फुल स्टप बिन्दु। फुल स्टप लगाउनु त्यो पनि बिन्दु हो। यसरी बिन्दु आत्मालाई याद गर्यौ अनि तिमी बन्यौ मालामाल, कमाई बढ्यो। त्यसो त लौकिकमा पनि हेर, बिन्दुले नै सङ्ख्या बढ्छ। के भन्छ, 10 अनि 100 1000 हुँदै करोडौँ अरबौँ पुग्छ हैन। बिन्दुले नै बाबाले भन्नुहुन्छ यत्तिकै त लौकिकमा पनि हेर, बिन्दुले नै सङ्ख्या बढ्छ। यहाँ अलौकिकतामा पनि बिन्दुले नै आत्मा बिन्दु, परमात्मा बिन्दु, ड्रामा बिन्दु, बिन्दुले नै के भन्छ, हामी विश्वको अरबपति, विश्वको भाग्यवान हैन, श्रेष्ठ, यति धनवान बाबा भन्दै हुनुहुन्छ। एकको अगाडि बिन्दु लगायो भने के हुन पुग्छ? एकको अगाडि बिन्दु 0 लगायो भने 10, अनि 2 बिन्दु लगाऊ 100, 3 बिन्दु लगाऊ 400, 400 1000, 4 बिन्दु लगाऊ बढ्दै जान्छ। तिम्रो साधन कति सजिलो छ। छ र गाह्रो गुणरतन भाइ चाहिँ, तिम्रो यो साधन कति सजिलो छ भन्नुभयो बाबाले। म आत्मा हुँ, यो स्मृतिको बिन्दु लगाउनु अर्थात् खजाना जम्मा गर्नु। फेरि बाबा बिन्दु लगाऊ, अझै खजाना जम्मा। आत्मबिन्दु त छ, ड्रामा बिन्दु छ, साथमा बाबा बिन्दु लगाऊ, अझै खजाना जम्मा बढ्दै गयो। कर्ममा, सम्बन्धमा, सम्पर्कमा ड्रामाको फुल स्टप लगाऊ। बितेकोलाई फुल स्टप लगायो, खजाना बढ्छ। अब भन, सारा दिनमा कति पटक बिन्दु लगाउँछौ। जति पटक बिन्दु लगाउँछौ त्यति खजाना बढ्दै जान्छ, त्यति मल्टिमिलियन तिमी बन्दै जान्छौ। त्यसैले बाबा भन्छ अब तिमी आफूलाई चेक गर, आफू भन दिनमा तिमीले कति पटक बिन्दु लगाउँछौ। बिन्दु लगाउन कति सजिलो छ कि गाह्रो छ? मुस्किल छ? बिन्दु चिप्लिन्छ र फिस्लिन्छ र? बाप दादाले कमाएको साधन यही सिकाउनु भएको छ, बिन्दु लगाउँदै जाऊ। के सबैलाई बिन्दु लगाउन आउँछ? बिन्दु लगाउन आउँछ? लौकिकमा पनि स्कुलै नगएको बच्चाले पनि गोलो अन्डा बिन्दु लगाउन त, थोप्लो लगाउन त सक्छ नि, सक्दैन र? अरू लेख्न नसक्ला तर बिन्दु लगाउन सक्छ। त्यस्तै बाबाले हामी बच्चालाई सोध्नुभयो, बिन्दु लगाउन आउँछ? आत्मा बिन्दु, बाबा बिन्दु, ड्रामा बिन्दु, द्वितीय त्यो बिन्दु लगाउन आउँछ? मुस्किल लाग्छ या सजिलो लाग्छ? बाबा यहाँ सोध्दै हुनुहुन्छ, बिन्दु लगाउन आउँछ? यदि आउँछ भने एक हातको ताली बजाऊ। के भन्नुभयो? यदि बिन्दु लगाउन आउँछ भने एक हातको ताली बजाऊ। पक्का हो नि? वा कहिले चिप्लिन्छ कहिले लाग्छ, सबैभन्दा सहज बिन्दु लगाउनुमा छ। कोही यो आँखाले नदेख्ने पनि होस्, उसले पनि यदि कागजमा पेन्सिल राखेमा बिन्दु लगाइहाल्छ। आँखै नदेख्ने व्यक्तिले पनि कपी र पेन्सिल दियो हातमा भने बिन्दु लगाउन सक्दैन? आँखै नदेख्नेले पनि लगाउन सक्छ। अब आँखा देख्नेले लगाउन सक्दैन भन्नै मिल्दैन, हैन? यति सजिलो छ बाबा भन्नुहुन्छ, लगाइहाल्छ। र तिमी त त्रिनेत्री हौ, तिमी त झन् अरूको त दुईटा आँखा छ, तर तिम्रो त तिनटा आँखा छ नि। स्थूल दुईटा आँखा भयो, अर्को बाबाको हैन बुद्धिरूपी आँखा, तेस्रो चक्षु ज्ञानको चक्षु पनि मिलेको छ, दिव्य चक्षु हैन। तिमी त त्रिनेत्री हौ। त्यसैले यी तीन बिन्दुहरूलाई सदा प्रयोग गर। प्रश्न चिन्ह कति टेढो हुन्छ, लेखेर हेर, टेढो हुन्छ नि। बिन्दु लगाउन सजिलो छ कि प्रश्नवाचक चिन्ह लगाउन सजिलो छ? बिन्दु तरिका सिकाउनुहुन्छ, विधि बताउनुहुन्छ, तर बाबा भन्दै हुनुहुन्छ विधि हो नै बिन्दु। यताबाट उताबाट दायाँ बायाँ जसरी पनि के गर्नु पर्यो, बिन्दु लगाउनु पर्यो, हैन? अरू कुनै पनि विधि छैन। यदि विदेही भन्छौ भने पनि विधि हो बिन्दु भन्नु। देहबाट माथि विदेही भन्नको लागि पनि बिन्दु नै भन्नु पर्यो। अशरीरी बन्छौ, कर्मातीत बन्छौ, सबैको विधि हो के त बिन्दु। त्यसैले बाप दादाले पहिला पनि भन्नुभएको छ, अमृत बेला बाप दादासँग मिलन मनाउँदा, रुहरिहान गर्दा, काममा आउँदा पहिला तीन बिन्दुहरूको तिलक मस्तकमा लगाऊ। त्यो रातो बिन्दुको तिलक लगाउन सुरु नगर्नु, बरु कुन बिन्दु लगाउन, त्यो रातो बिन्दु लगाउन सुरु नगर्नु, सुरु गर्नु कुन बिन्दु लगाउन? आत्मा बिन्दु, परमात्मा बिन्दु। बाबाले भन्नुहुन्छ रातो बिन्दीको तिलक लगाउन सुरु नगर्नु, बरु स्मृतिको तिलक लगाउनु, महात्मा बिन्दु स्मृतिको तिलक लगाउनु। अब चेक गर, कुनै पनि कारणले यो स्मृतिको तिलक नमेटियोस्। स्थूल तिलक बिन्दी लगायो भने त मेटिएर जान्छ, हैन? तर यो आत्मा स्मृतिको तिलक जब तिमीले लगाउँछौ भने कुनै पनि कारणले बाबा भन्नुहुन्छ नमेटियोस्। यो तिलक अविनाशी अमिट छ। के छ आत्मा स्मृतिको तिलक? अविनाशी अमिट छ। बाप दादाले बच्चाहरूको प्यार पनि देख्नुहुन्छ, कति प्यारले दौडी दौडी मिलन मनाउन आउँछन् बच्चाहरू, दौडी दौडी कति हैन बाबासँग प्यार छ तब त मिलन मनाउनको लागि मधुबन जान्छन्, हैन? दौडी दौडी आउँछन्। र फेरि आज हलमा पनि मिलन मनाउनको लागि कति मेहनतले, कति प्यारले निन्द्रा प्यासलाई बिर्सेर पहिलो नम्बरमा नजिक बस्ने भनेर बच्चाहरू 1-2 बजेबाटै क्युमा खडा हुन्छ, हैन? जब बाबा मिलनमा जाँदा बच्चाहरू त धेरै, जो बच्चालाई पनि बाबाको सामुन्ने अगाडि बस्न मन लागेर सबै कति घन्टौँबाट लाइनमा अगाडि अगाडि गएपछि अगाडि बस्न पाइन्छ भनेर, हैन? निन्द्रा प्यास सब, हैन, थकान सब त्यागेर, किनकि त्यो बाबासँग प्यार भएर हो, स्नेह भएर हो। बाबा भन्दै हुनुहुन्छ त्यही पुरुषार्थ गर्छन्। बाप दादाले सबै हेर्नुहुन्छ, बच्चाहरूले के के गर्छन् त्यो सारा ड्रामा हेर्नुहुन्छ। त्यो कम्पिटिसन पनि हुन्छ, म अगाडि जाऊँ भन्ने पनि हुन्छ, हैन? सबै बाबाले खेल बच्चाहरूको हेर्नुहुन्छ। बाप दादा बच्चाहरूको प्यारमा बलिहार पनि हुनुहुन्छ र यो पनि बच्चाहरूलाई भन्नुहुन्छ, जसरी साकारमा मिल्नको लागि दौडी दौडी आउँछौ, त्यसै गरी बाबा समान बन्नको लागि पनि तीव्र पुरुषार्थ गर। के होमवर्क दिनुभयो बाबाले? बाबा मिलनको लागि दौडी दौडी जान्छौँ, कम्पिटिसन गर्छौँ। त्यस्तै बाबाले के भन्नुभयो? के गर भन्नुभयो? बाबा समान बन्नको लागि, बाबा बिन्दु हुनुहुन्छ, बिन्दु समान त्यो विदेही बन्नको लागि पनि बाबाले तीव्र पुरुषार्थ गर भन्नुभयो। यसमा सोच्छौँ नि सबैभन्दा अगाडिको नम्बर मिलोस्। सबैलाई त अगाडिको सिट मिल्दैन, यहाँ यो साकारी दुनियाँ हो नि, त्यसैले साकारी दुनियाँको नियम मान्नु नै पर्छ। बाप दादाले त्यति बेला सोच्नुहुन्छ सबै अगाडि अगाडि बसुन्, तर यो हुन सक्छ र? सबै अगाडि बस्नु हुन सक्छ र? त्यो ठाउँ पुग्छ र? एकको पछाडि अर्को अर्को त बस्नै पर्छ, हैन? बाबाको चाहना त छ सबै बच्चाहरू अगाडि हुन्, नम्बर 1 हुन्, हैन, म समान बनुन्। फेरि बाबा हुन सक्छ र? बच्चासँग बाबा प्रश्न गर्दै हुनुहुन्छ, भइ पनि रहेको छ, कसरी यो हुन सक्छ र भन्नुभयो। फेरि बाबा भइ पनि रहेको छ, कसरी? सबै बच्चा अगाडि अगाडि मात्रै बस्छन्, पछाडि कोही नहुन्, यो बाबाको चाहना। तर फेरि बाबा यो हुन सक्छ, फेरि बाबा भन्नु भइ पनि रहेको छ, कसरी भनेर सोध्दै हुनुहुन्छ बच्चासँग।
जो त्याग गर्न सक्छ त्यो अगाडि।
जसले त्याग गर्न सक्छ त्यो अगाडि, त्याग गर्न नसक्ने त पछाडि भइहाल्यो नि त।
आस्ते आस्ते आएको त्यो पछाडि हुन्छ।
हजुर, बाबाको नयनमा छ, जो पछाडि छ त्यो बाबाको आँखाको नानी हो, झन् नजिक छ।
समीप छ।
अगाडि त अगाडि भइहाल्यो, पछाडि पनि बाबाको तुरुन्त नजर यसरी हेर्दा अगाडि थोरै हेर्नुहुन्छ र नजर जान्छ कहाँ? पछाडि।
पछाडि।
त्यो पछाडिको बच्चा झन् नजिक छ, बाबाको आँखाको नानी हो, झन् अगाडि छ। बाबाले भन्नुहुन्छ भइ पनि रहेको छ, कसरी? यो बाबाले तरिका, यो विधि यो बाबाले बताउनु भयो। पछाडि बस्नेहरूलाई बाप दादाले सदा नयनमा समाहित भएको देख्नुहुन्छ। झन् अगाडि भयो, हैन, झन् नजदिक भयो, समान भयो। सबैभन्दा समीप छ नयन, सबसे नजिक के छ? आँखा, नयन। त्यसैले पछाडि बसेका छैनौ, बरु बाबाको आँखामा बसेका छौ। के भन्नुभयो? जो बच्चाहरू पछाडि बस्दा सब अरू बच्चा अगाडि, हामी पछाडि भइयो भन्ने जो बच्चाले सोचे नि, फेरि बाबाले भन्नुभयो यस्तो नसोच्नु कि म पछाडि छु, तर तिमी पछाडिको झन् मेरो आँखाको नानी हो, झन् मेरो अगाडि छौ, मेरो मसँगै छौ, होइन? यो बाबा भन्नुभयो। तर आत्मा सबैभन्दा समीप छ। बाप दादाले त सबैभन्दा धेरै पछाडि बस्नेहरूलाई हेर्नुहुन्छ। हेर, नजिक बस्नेहरूलाई स्थूल नयनले देख्ने मौका छ र पछाडि बसेकालाई नयनले नजिकै देख्ने मौका छैन। त्यसैले बाप दादाले नयनमा समाहित गर्नुहुन्छ। बाप दादा मुस्कुराइरहनुहुन्छ। 2 बजेदेखि लाइन सुरु हुन्छ। बाप दादाले सम्झिनुहुन्छ बच्चाहरू उभिँदा उभिँदा थाक्छन् पनि, तर बाप दादाले सबै बच्चाहरूलाई प्यारको मालिस गर्नुहुन्छ। अब 2 बजेबाट बाबा आउने त साँझ 7, 7:30 बजेपछि, त्यति बेलासम्म त लाइनमा के हो हेर्नु त, बाबा मिल्नको लागि अगाडि बस्न पाऊँ, कति बेला ढोका खोल्ला र अगाडि गएर बसौँला भनेर, होइन? अब उभिँदा उभिँदा त खुट्टा पनि दुख्छ नि त, थकाइ लाग्छ। जब फेरि बाबा आउनुहुन्छ हलमा, अनि बाबाले स्नेहको प्यारको बच्चालाई मालिस गर्नुहुन्छ। अनि एकैछिनमा 4-5 घन्टासम्म उभिएको थकान के हुन्छ, एक नजर मिल्ने बित्तिकै, एक दृष्टि पाउने बित्तिकै त बाबाको प्यारले त थकान के हुन्छ, खत्तम भइहाल्छ, हैन? यी बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूलाई प्यारको मालिस गर्नुहुन्छ, गोडामा मालिस हुन्छ, बाब दादाको मालिस देखेका छौ नि, अति न्यारा र प्यारा छ। आज सबै यस सिजनको अन्तिम चान्स लिनको लागि चारैतिरबाट दौडी दौडी आइसकेका छन्। धेरै राम्रो बाबासँगको मिलनको उमङ्ग उत्साहले सदा अगाडि बढ्छन्। तर बाब दादाले त बच्चाहरूलाई एक सेकेन्ड पनि भुल्नुहुन्न। भुल्नुहुन्छ? भुल्नु एक सेकेन्ड पनि बाबाले बच्चाहरूलाई भुल्नुहुन्न। बाबा एक हुनुहुन्छ र बच्चाहरू अनेक छन्, तर अनेक बच्चाहरूलाई पनि एक सेकेन्ड पनि बिर्सिनुहुन्न। किन? यति धेरै बच्चा, तर सबै बच्चालाई बाबाले याद गर्नुहुन्छ। एक सेकेन्ड पनि बाबाले बच्चालाई भुल्नुहुन्न। किन? किनकि बच्चाहरू धेरै छन्। के छन्?
बच्चाहरूलाई प्यार गर्नुहुन्छ बाबाले, धेरै भुल्नुहुन्न।
प्यार गर्नुहुन्छ। किन गर्नुहुन्छ प्यार?
बाबाले बच्चाहरूलाई किन प्यार गर्छ मेरा?
नि तपाईँ फेन अलि सानो गराइदिनु। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूलाई पनि एक सेकेन्ड पनि बिर्सिनुहुन्न, किनकि सिकिलदे हो। 5000 वर्षसम्म बिछोडिएका बच्चा सिकिलदे हो। त्यसैले हेर कहाँ कहाँ देश विदेशका कुना कुनाबाट बाबाले नै तिमीलाई खोज्नुभयो। तिमीले बाबालाई खोज्न सक्यौ, भट्किरह्यौ, तर मिल्न सकेनौ। र बाबाले विभिन्न देश, गाउँ, बस्ती जहाँसुकै पनि बाबाका बच्चा छन् त्यहाँबाट खोज्नुभयो, आफ्नो बनाउनु भयो। गीत गाउँछौ होइन, म बाबाको र बाबा मेरो। न जाति देख्नुभयो, न देश देख्नुभयो, न रङ देख्नुभयो, सबैको मस्तकमा एउटै रुहानी रङ देख्नुभयो, आत्मा बिन्दु, हैन? ज्योति बिन्दु। डबल विदेशीहरूले के सम्झिन्छ? बाबाले जाति देख्नुभयो? बच्चासँग बाबाले प्रश्न गर्दै हुनुहुन्छ डबल विदेशीसँग कि बाबाले जाति देख्नुभयो? कालो हो, गोरो हो, श्याम हो, सुन्दर हो, केही हेर्नुभयो र? भएन नि। मेरो हो यो देख्नुभयो, सबै मेरा आत्मा, मेरा सन्तान, मेरा बच्चा हुन्, हैन? यो दृष्टिले बाबाले देख्नुभयो, यो देख्नुभयो। त्यसो भए भन, बाबाको प्यार छ वा तिम्रो प्यार छ? त्यसो भए भन, बाबाको प्यार छ या बाबासँग तिम्रो प्यार छ? के भन्नुहुन्छ?
बाबाको प्यार
दुवैको प्यार छ।
हाम्रो पनि छ, बाबाको बढी हाम्रो।
बाबाको प्यार छ बच्चासँग, बढी बाबाको छ। भन, त्यसो भए भन, बाबाको प्यार छ वा तिम्रो प्यार छ? कसको छ?
बाबाको प्यार भएर बाबाले लिन आउनुभएको छ होला। अनि हाम्रो पनि छ, मात्र बाबाको बढी।
हाम्रो पनि छ, तर पहिला बाबाको छ। बाबा भन्दै हुनुहुन्छ कसको छ? दुवैको। दुवैको भएर त मिलन भयो, हैन? बच्चाहरू पनि उत्तर दिशामा होसियार छन् भन्छन्, उत्तर दिनमा होसियार छन् भन्छन्, बाबा हजुरले नै भन्नुहुन्छ प्यारले प्यार खिच्छ, हजुरको प्यार छ भने हाम्रो पनि छ, तब त खिच्छ। बच्चाहरू पनि होसियार छन् अनि बाबालाई खुसी हुन्छ। बच्चाहरू यति हिम्मत, उमङ्ग, उत्साह राख्नेवाला छन्। बाप दादाको पासमा 15 दिनको चार्टको धेरै बच्चाहरूको रिजल्ट आएको छ। एक कुरा त बाप दादाले चारैतिरको रिजल्टमा देख्नुभयो, अधिकांश बच्चाहरूको अटेन्सन रहेको छ। प्रतिशत जति स्वयंले चाहन्छन् त्यति थिएन, तर अटेन्सन छ। र जुन तीव्र पुरुषार्थी बच्चा छन् उनीहरू आफ्नो दिलैदेखिको प्रतिज्ञालाई पुरा गर्ने लक्ष्यले अगाडि बढिरहेका छन्। हिम्मत राख्नु यो पनि ठुलो कुरा हो, हैन? यसरी अगाडि बढ्दा बढ्दै गन्तव्यमा अवश्य पुग्छन्।
यो बाबाको वरदान, आशीर्वाद। बच्चाले हिम्मत राखेर अगाडि बढ्दै गयो भने, यात्रा टुटेन, उसको छोडेन, हिँडिराख्यो भने, उसले पुरुषार्थ गरिराख्यो भने बाबाले भन्छ एक दिन अवश्य पनि बच्चाहरू गन्तव्यमा पुग्नेछन्। केही थोरैले अहिले पनि कहिले अलबेलापनमा र कहिले आलस्यको वश भएर अटेन्सन कम दिइरहेका छन्। बच्चाहरू त नम्बरवार छन् नि, कोही बच्चाहरूको एकदम निरन्तरता चलिरहेको छ पुरुषार्थ, कसैमा तीव्रता, भने कोही बच्चामा अलिकति ढिला सुस्ती अलबेलापन पनि छ। यो पनि बाबाले देख्नुभयो। फेरि पनि बाबाले भन्दै हुनुहुन्छ आलस्यको वश भएर अटेन्सन कम दिइरहेका छन्। उनीहरूको एक विशेष स्लोगन छ, जो अलबेलापन हुन्छन् नि, ढिला सुस्ती, तिनीहरूको स्लोगन छ। उनीहरूले भन्छन्, के भन्छन् होला विशेष? अलबेलापन हुनुको कारणले, ढिला सुस्ती हुनुको कारणले जसरी ध्यान दिनुपर्ने हो, अटेन्सन दिनुपर्ने हो, त्यो हुँदैन। अनि अटेन्सन नभएपछि, ध्यान नदिएपछि अलबेलापनमा आएर अनि उनीहरूले भन्छन्, उनीहरूको विशेष स्लोगन हुन्छ, हो जाएगा, भइहाल्छ नि, गरिहाल्छु नि, होइन? बाबाले यहाँ भन्दै हुनुहुन्छ उनीहरूको एक विशेष स्लोगन छ, भइहाल्छ, पुग्नेछौँ नि मन्जिलमा, भइहाल्छ, समय आउँदा मन्जिलमा पुगिहाल्छौँ, होइन? यस्तो पुग्नेछौँ, यस्तो भन्नु पनि के हो? पुरुषार्थ नगर्ने, निरन्तरता नदिने, अलबेलापन गरेर अटेन्सन ध्यान नदिने, अनि भइहाल्छ नि, पुगिहाल्छौँ नि, होइन? यस्तो उनीहरूको यो स्लोगन। यो भन्नु पनि बाबाले के भन्नुभयो? हो अलबेलापन। यस्तो भन्नु पनि अलबेलापन हो। बन्नु नै छ, यो हो तीव्र पुरुषार्थ। बन्नु नै छ भनेपछि गर्न ठान्नु पर्यो नि त, नगर्ने सुत्ने अनि भइहाल्छ नि भनेर हुन्छ त, उठ्नु पर्यो नि त। ए बाबा भन्दै हुनुहुन्छ, बाप दादाले प्रतिज्ञा धेरै सुन्नुहुन्छ, बारम्बार धेरै राम्रा प्रतिज्ञा गर्छन्। बच्चाहरूले प्रतिज्ञा यति राम्रो हिम्मतले गर्छन् जसले त्यति बेला बाप दादालाई पनि बच्चाहरूले दिलखुस मिठाई खुवाइदिन्छन्। बाबाले पनि खानुहुन्छ, खुसी भएर बाबाले पनि दिलखुस मिठाई खानुहुन्छ। तर प्रतिज्ञा अर्थात् पुरुषार्थमा धेरैभन्दा धेरै फाइदा हुन्छ। यदि फाइदा छैन भने वायदा माना प्रतिज्ञा समर्थ छैन। प्रतिज्ञा गरेपछि त धेरै उन्नति हुन्छ, प्रगति हुन्छ, फाइदा हुन्छ, उपलब्धि हुन्छ। तर प्रतिज्ञा गरेर पनि फाइदा छैन भने सिर्फ प्रतिज्ञा वायदा मात्र त्यो शक्तिशाली पावरफुल दृढता भएन कि, होइन? वायदा त गर्यो तर प्र्याक्टिकलमा उसले गरेन, दृढता भएन, त्यसैले फाइदा छैन, प्राप्ति छैन। बाबाले भन्छ प्रतिज्ञा ठिकै छ गर, फेरि पनि दिलखुस मिठाई त खुवाउँछौ नि। साथसाथै तीव्र पुरुषार्थको लगनलाई अग्नि रूपमा ल्याऊ, ज्वालामुखी बन। के वरदान दिनुभयो बाबाले। प्रतिज्ञा गर्नु यो पनि ठिकै हो, ठिक छ गर, तर प्रतिज्ञा गर्नुको साथसाथमा के भन्नुभयो? तीव्र पुरुषार्थको लगनलाई पनि के गर, अग्नि रूपमा ल्याऊ या ज्वालामुखी बन भन्नुभयो। समय अनुसार रहेका जति पनि मनका सम्बन्ध सम्पर्कका हिसाब किताब छन् तिनलाई ज्वाला रूप स्वरूपद्वारा भस्म गर। लगन छ, यसमा बाप दादाले पनि पास गर्नुहुन्छ, तर अब लगनलाई अग्नि रूपमा ल्याऊ। विश्वमा एकातिर भ्रष्टाचार अत्याचारको अग्नि हुनेछ, अर्कोतिर
जय जय
विश्वमा एकातिर बाबा भन्नुहुन्छ के हुनेछ?
एकतिर जय जयकार।
भ्रष्टाचार अत्याचारको अग्नि हुनेछ, अर्कोतिर तिमी बच्चाहरूको शक्तिशाली योग अर्थात् लगनको अग्नि ज्वाला रूप स्वरूपमा आवश्यक छ। यो ज्वाला रूपले यस भ्रष्टाचार अत्याचारको अग्निलाई समाप्त गर्नेछ र सर्व आत्माहरूलाई सहयोग दिनेछ। तिम्रो लगन ज्वाला रूपको हो। के होस्, अलिअलि भएर सिम्पल साधारण भएर भएन, के होस् भन्नुभयो बाबाले? ज्वाला स्वरूप भन्नुभयो, हैन? ज्वाला रूपको होस्, अर्थात् शक्तिशाली योग होस्। अनि यो यादको अग्निले यस अग्निलाई समाप्त गर्नेछ। भ्रष्टाचारको अग्निलाई, अत्याचारको अग्निलाई यो ज्वाला रूप अग्निले के गर्नेछ? समाप्त गर्नेछ। र अर्कोतिर आत्माहरूलाई परमात्मा सन्देशको शीतल स्वरूपको अनुभूति गराउनेछ। बेहदको वैराग्य वृत्ति प्रज्वलित गराउनेछ। एकातिर भस्म गर्छ, अर्कोतिर शीतल पनि बनाउनेछ। बेहदको वैराग्यको लहर फैलाउनेछ। बच्चाहरूले भन्छन् मेरो त योग लाग्छ, बाबा सिवाय अरू कोही छैन, यो धेरै राम्रो हो, तर समय अनुसार अब ज्वाला रूप बन। बाबा के भन्नुभयो? कतिपय बच्चाहरूले भन्छन् मेरो त योग ठिक छ, योग लाग्छ, हैन, एक बाबा नै हो, बाबा बाहेक अरू मेरो कोही छैन बुद्धिमा। कतिपय बच्चाहरूले यसो भन्छन्। बाबाले भन्नु राम्रो हो, तर ठिक छ, त्यसको साथसाथमा बाबाले के भन्नुभयो? के भन भन्नुभयो? समय अनुसार अब के बन? ज्वाला स्वरूप बन, ज्वाला रूप बन। जुन यादगारमा शक्तिहरूको शक्ति रूप, महाशक्ति रूप सर्व शस्त्रधारी देखाएका छन्, अब त्यो महाशक्ति स्वरूप प्रत्यक्ष गर, चाहे पाण्डव हो चाहे शक्तिहरू हो। सबै सागरदेखि निस्केका ज्ञान नदीहरू हो। ज्ञान सागर बाबाबाट निक्लेका सबै को हो? नदीहरू हो। सागर होइन, नदी हो। ज्ञान गङ्गा हो। त्यसो भए ज्ञान गङ्गाले अब आत्माहरूलाई आफ्नो ज्ञानको शीतलताद्वारा पापहरूको आगोदेखि मुक्त गर। ज्ञान सागर बाबाबाट निक्लेका ज्ञानका नदीहरू, ज्ञान गङ्गाहरूले सबै आत्मा, सर्व आत्माहरूको पापको अग्निलाई अब यो तपको पानीबाट के गर भन्नुभयो? सफा गर, त पापलाई भस्म गर योग अग्निबाट भन्नुभयो। यो हो वर्तमान समयको ब्राह्मणहरूको कार्य। अब बाँकी रहेछ कुन कार्य? ज्वाला रूप शक्ति स्वरूप बनेर योग अग्निबाट अनेक आत्माहरूको पापहरूलाई भस्म गर्ने यो कार्य अब बाँकी रहेछ हामी ब्राह्मण बच्चाहरूको। ब्राह्मण बच्चाहरूको कार्य सबै बच्चाहरूले सोध्दछन्, यस वर्ष के सेवा गरौँ? बाप दादाले पहिलो सेवा यही बताउनुहुन्छ। अहिले समय अनुसार सबै बच्चाहरू वानप्रस्थ अवस्थामा छ। के भन्नुभयो? यो समय अनुसार सबै बच्चाहरू वानप्रस्थी भनेको एकदम कर्मातीत बुढो वृद्ध अवस्थामा छ। म बच्चा छु, म जवान छु, यो भन्नु भएन। सबैको माथि कालको चक्र छ, सबलाई घर जाने इसारा बाबाको आइसकेको छ। समय तीव्र गतिले अगाडि बढिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी सबै बच्चाहरू वानप्रस्थ अवस्थामा छौ। वानप्रस्थीहरू आफ्नो समय साधन सबै बच्चाहरूलाई दिएर स्वयं वानप्रस्थ हुन्छन्। त्यस्तै तिमीहरू सबैले पनि आफ्नो समयको खजाना, श्रेष्ठ सङ्कल्पको खजाना अब अरूप्रति लगाऊ। के भन्नुभयो? श्रेष्ठ समयको खजाना, श्रेष्ठ सङ्कल्पको खजाना अब स्वयंको प्रति होइन, अरूको प्रति लगाऊ। आफूप्रति समय सङ्कल्प कम लगाऊ, अरूप्रति लगाउनाले स्वयं पनि त्यस सेवाको प्रत्यक्ष फल खाने निमित्त बन्छौ। मनसा सेवा, वाचा सेवा र सबैभन्दा धेरै चाहे ब्राह्मण चाहे अरू जति पनि सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूलाई मास्टर दाता बनेर केही न केही दिँदै जाऊ। खाली हात होइन, केही न केही दिँदै जाऊ। चाहे वाचाको द्वारा, चाहे मनसाको द्वारा, चाहे कुनै पनि हैन शक्ति गुण ज्ञान केही पनि उसलाई देऊ, बाबा खाली नपठाऊ भन्नुभयो। निस्वार्थ बनेर खुसी देऊ, शान्ति देऊ, आनन्दको अनुभूति गराऊ, प्रेमको अनुभूति गराऊ। दिनु छ, दिनु मतलब हो जे दिन्छौ रिटर्नमा, चाहे खुसी देऊ, चाहे शान्ति देऊ, चाहे शक्ति देऊ, चाहे दिव्य गुण देऊ, जे देऊ, बाबाले जो दिन्छौ त्यति तिमीलाई रिटर्नमा स्वतः नै मिल्छ। दिनु छ र दिनु मतलब हो स्वतः लिनु। जति पनि जुन समयमा जुन रूपमा सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूले केही लिएर जाउन्। तिमी मास्टर दाताको पासमा आएर खाली नजाउन्। जसरी ब्रह्म बाबालाई देख्यौ, घुमफिर गर्दा पनि यदि कुनै पनि बच्चा सामुन्ने आयो भने केही न केही अनुभूति बिना खाली जाँदैनथे। यो चेक गर, जो पनि आए मैले केही दिएँ वा खाली गयो। के भन्नुभयो बाबाले? बाबाको पासमा कोही घुमफिर गर्दा गर्दा भेट भयो आइहाल्यो भने बाबाले केही न केही बच्चालाई दिइहाल्नुहुन्थ्यो। बाबाको पासमा आउँदा बच्चाहरू खुसी हुन्थे, शक्तिको हैन, एकदम प्यारको, दिव्यताको, पावरको बच्चाहरूले अनुभव गर्थे। त्यस्तै बाबाले चाहिँ तिमी बच्चाहरूको पासमा कोही पनि आत्मा आउँछ भने केही न केही अनुभूति गरेर जाओस्, केही न केही लिएर जाओस्, खुसी भएर जाओस्, होइन, खाली नजाओस्। त्यसैले आफूले आफूलाई चेक गर, मेरो पासमा कोही पनि आत्मा आउँदा उसलाई मैले दिएर पठाएँ या खाली पठाएँ, होइन, हेर आफूलाई भन्नुभयो, दिएँ वा खाली गयो। खजानाले जो भरपुर हुन्छ ऊ नदिइरहन सक्दैन। अखुट अखण्ड दाता बन। के भन? अखुट अखण्ड दाता बन। कसैले मागोस् र दिउँला होइन, कसैले मागोस् र दिउँला होइन। दाताले कहिल्यै यो देख्दैन, उसले मागोस् अनि दिनेछु। अखुट महादानी महादाताले स्वयं नै दिन्छ। त्यसैले पहिलो सेवा यस वर्षमा महान दाताको सेवा गर। दाताको काम के हुँदो रहेछ कृष्ण माताजी? दाताको काम हो दिने। उसले मागोस् र दिउँला होइन, चाहे मागोस् चाहे नमागोस्, तिम्रो काम हो, तिमी दिँदै जाऊ। बाबा यो भन्नुभयो। अहिले बाबा विशेष भन्दै हुनुहुन्छ यो पहिलो वर्ष के होमवर्क दिनुभयो बाबाले, कुन सेवा गर्ने भन्नुभयो? जति सक्छ शान्तिको, प्रेमको, शक्तिको, आनन्दको, ज्ञानको, हैन, कोही पनि तिम्रो पासमा आउँछ भने तिमी देऊ, दान देऊ भन्नुभयो, दाता भनेर देऊ भन्नुभयो। तिमीले दाताद्वारा महान दाताको सेवा गर, तिमीले दाताद्वारा मिलेको दिन्छौ। ब्राह्मण कुनै भिखारी होइनन्, बरु हामीलाई त बाबाबाट मिलिरहेको छ नि त, हर दिन बाबाले दिइरहनु भएको छ। यो होइन कि बाबाले बच्चाले चाहन्न मैले दिन्न भन्नुहुन्छ र, चाहे पनि नचाहे पनि सबै बच्चालाई बाबाले दाता बनेर दिइ नै रहनु भएको छ। त्यस्तै बाबाको बच्चा पनि मास्टर दाता बनेर के गर्ने भन्नुभयो? अरू आत्माहरूलाई देऊ भन्नुभयो बाबाले, होइन। ब्राह्मणको काम बाबाले भन्नुहुन्छ दिने हो, सहयोग दिने हो भन्नुभयो, लिने होइन दिने हो भन्नुभयो, भिखारी होइन भन्नुभयो। ब्राह्मण कुनै भिखारी होइनन्, बरु सहयोगी हुन्। त्यसैले आपसमा ब्राह्मणले एक अर्कामा दान दिनु छैन, सहयोग दिनु छ। यो हो पहिलो नम्बरको सेवा। ब्राह्मणलाई त यतिकै बाबुले ज्ञान दान त दिइराख्नु भएको छ, दिने आवश्यकता छैन, तर बाबुले भन्नुभयो सहयोग दिनु छ। के को सहयोग दिने, होइन? बाबाले भन्नुहोस् एक अर्कामा दान दिनु छैन, सहयोग दिनु छ। यो हो पहिलो नम्बरको सेवा। साथसाथै बाप दादाले विदेशको बच्चाहरूको खुसखबरी पनि सुन्नुभयो। बाप दादाले देख्नुभयो जो यस सृष्टिको आवाज फैलाउने निमित्त छन्, बाप दादाले जसलाई माइक पनि दिनुभएको छ, माइक नाम पनि दिनुभएको छ, ती विदेशका बच्चाहरूले आपसमा यो कार्य गरेका छौँ र जब प्लान बनेको छ भने यथार्थ हुनु नै छ। तर भारतमा पनि जुन 13 जोन छन्, हरेक जोनबाट कमसे कम एक यस्तो विशेष निमित्त सेवाधारी बनोस् जसलाई माइक भन वा जेसुकै भन, आवाज फैलाउने कुनै निमित्त बनाऊ। यो बाप दादाले कमसे कम भन्नुभएको छ। तर यदि ठुला ठुला देशमा यस्ता निमित्त बन्नेहरू छन् भने केवल जोनवाला होइन, ठुला देशहरूबाट पनि यस्ता माइक तयार गर्ने प्रोग्राम बनाउनु छ। बाप दादाले विदेशका बच्चाहरूलाई मनै मनले बधाई दिनुभयो।
अहिले मुखबाट पनि दिइरहनु भएको छ। यथार्थमा ल्याउने प्लान पहिला बाप दादाले सामुन्ने ल्याए, बाप दादाको सामुन्ने ल्याए। त्यसो त बाप दादाले जान्नुहुन्छ भारतमा अझै सहज छ, तर अब केही क्वालिटीको सेवा गरेर सहयोगी समीप ल्याऊ। धेरै सहयोगी छन् तर सङ्गठनमा उनीहरूलाई अझै समीप ल्याऊ। बाबाले भारतवासीलाई के भन्नुभयो? धेरै ईश्वरीय कार्यको लागि सहयोगी छन् तर सङ्गठनमा के गर भन्नुभयो? नजिक ल्याऊ भन्नुभयो। साथसाथै ब्राह्मण आत्माहरूमा अझै पनि समीप ल्याउनको लागि हरेक ठाउँमा वा मधुबनमा चारैतिर ज्वाला स्वरूपको वायुमण्डल बनाउनको लागि चाहे जसलाई भट्टी भन्छौ त्यो गर, चाहे आपसमा सङ्गठनमा रुहरिहान गरेर ज्वाला स्वरूपको अनुभव गराऊ र अगाडि बढाऊ। जब यस सेवामा लाग्नेछौ अनि जुन साना साना कुरा छन्, साना साना कुरा छन् नि, जसमा समय लाग्छ, मेहनत लाग्छ, निरस बन्छौ, निराश बन्छौ, ती सबै यस्तो लाग्नेछ मानव ज्वालामुखी हाइएस्ट स्टेज र त्यसको अगाडि यो समय दिनु, मेहनत गर्नु, यो एक गुडियाको खेल अनुभव हुन्छ। हामी बच्चाहरू, ब्राह्मण बच्चाहरू कहीँ न कहीँ सानो सानो कुरामा अल्मलिएका छौँ। सानो सानो कुरामा हाम्रो समय, एनर्जी सब लस भइराखेको छ। तर बाबाले के भन्नुभयो, सङ्गठनमा या त रुहरिहान गर या तपस्या गर, जसलाई भट्टी भन, यो भट्टी भन, हैन। त्यसमा जब तिमीले त्यो या आपसमा सङ्गठनमा रुहरिहान गरेर ज्वाला स्वरूपको अनुभव गराऊ गर, हैन। यस्तोमा यसरी तिमी समय लगायो भने, सेवामा लाग्यौ भने त्यो साना साना कुराहरू त जस्तो तिमीलाई के फिल हुन्छ भन्नुभयो, गुडियाको खेल भन्नुभयो, हैन। विशेष जब हामी फ्री हुन्छौँ नि, खाली हुन्छ नि, अनि सबै सानो सानो कुराहरूमा हामी अड्किराखेका हुन्छौँ, हाम्रो समय सबै शक्ति खेर गइराखेको हुन्छ। त्यसैले यहाँ बाबा भन्नुभयो बिजी गराउनको लागि, त्यस्तो शक्ति स्वरूपको अनुभव गराउनको लागि, हैन, समय शक्तिलाई बचाउनको लागि बाबाले विशेष यो तरिका भन्नुभयो या याद दिलाउनु भयो, हैन। बाब दादाले भन्नुभयो नि, सबैभन्दा धेरै बाप दादालाई दया तब लाग्छ जब देख्नुहुन्छ मास्टर सर्वशक्तिमान बच्चाहरू भएर सानो सानो कुराको लागि मेहनत गर्छन्। ज्वालामुखी रूपको मोहब्बत कम छ, तब बच्चालाई मेहनत लाग्छ। त्यसैले अब मेहनतबाट मुक्त बन, अल्छी नबन्नु, मेहनतबाट मुक्त हुनु, यस्तो नसोच्नु, मेहनत त गर्नु नै छैन, त्यसैले आरामसँग सुतौँ। किन मेहनत गर्ने, किन उन्नतिको लागि, आफूलाई ठिक राख्नको लागि खाऊ, आरामले सुत, बस अब मलाई यति भए पुग्छ, अरू केही गर्नु छैन, हैन। कोही कोही बच्चाहरूको यस्तो सङ्कल्प पनि हुन्छ होला र भन्छन् पनि, हैन। तर बाबाले यहाँ सबै बच्चाको मनमा के के सङ्कल्प चल्छ, के के सोच्छन्, के के गर्छन्, सबै कुरा बाबालाई थाहा छ नि त। त्यसैले अब बाबाले के भन्नुभयो, यस्तो नसोच्नु, मेहनत गर्नु नै छैन, त्यसैले आरामसँग सुतौँ, यस्तो कहिले नसोच्नु भन्नुभयो बाबाले। तर फेरि बाबा भन्दै हुनुहुन्छ, तर मोहब्बतद्वारा मेहनत खतम गर। बाबाको स्नेहद्वारा, प्यारद्वारा मेहनतलाई के गर भन्नुभयो, खतम गर। लापरवाहीले होइन, बुझ्यौ के गर्नु छ। अब बाप दादालाई आउनु त छ नै, सोध्दछन् अगाडि के होला, बाप दादा आउनुहुन्छ या आउनुहुन्न। बाप दादाले अस्वीकार त गर्नुहुन्न, हुन्छ हजुर भन्नुहुन्छ। बच्चाहरूले भन्छन् हजुर, बाबा भन्नुहुन्छ जी हाजिर। अब बुझ्यौ के गर्नु छ, के गर्नु छैन। मेहनतलाई मोहब्बतद्वारा काटिदेऊ। के भन्नुभयो बाबाले? अब के हुन्छ होला, बाबा आउनुहुन्छ कि हुन्न होला, बच्चालाई सङ्कल्प त चल्यो नि। जुन बेला बाबा जानुभयो परमधाम, जुन बेला बाबाको रथै जानुभयो, विदेही भन्नुभयो, बाबाको गोद लिनुभयो, अब के हुन्छ होला, बच्चाहरूको सङ्कल्प त चल्यो नि, होइन। बाबालाई पूर्व बाबालाई अब यस्तो हुँदा बच्चाको कस्तो सङ्कल्प चल्छ, पूर्व बाबा त नलेजफुल, त्यो पहिल्यै बाबाले महावाक्य चलाउनु होइन। तर फेरि बाबाले के भन्दै हुनुहुन्छ, तिमीले अब के गर्ने हो त, यो हुन्छ होला हुन्न होला कसो के, सबैलाई छोडेर यतातिर मेहनतमा तिमी नगएर केमा बदल भन्नुभयो, बाबाको स्नेहबाट प्यारबाट त्यो सबै सङ्कल्पहरूलाई ती मेहनतहरूलाई खतम गरिदेऊ, काटिदेऊ भन्नुभयो। अहिले मेहनत मुक्त वर्ष मनाऊ, मोहब्बतले आलस्यले होइन। केले मुक्त गर भन्नुभयो? प्यारले, स्नेहमा। बाबा आलस्यले होइन, यो पक्का याद राख्नु, आलस्यले होइन। ठिक छ, सबै सङ्कल्प पुरा भए, कुनै रहेको त छैन। जनकसँग माना दादी जानकीसँग सोधिरहेको छु, बाबा भन्दै हुनुहुन्छ, बाँकी छ र? दादी त मुस्कुराइरहेकी छिन्, खेल पुरा भयो। यो अपरेसन पनि के हो? खेलमा खेल हो, खेल राम्रो रह्यो नि। ड्रिल माना सेकेन्डमा बिन्दु स्वरूप बनेर मन बुद्धिलाई एकाग्र गर्ने अभ्यास पटक पटक गर। स्टप भयो, सेकेन्डमा व्यर्थ देहभानदेखि मन बुद्धि एकाग्र होस्। यस्तो नियन्त्रण शक्तिद्वारा सारा दिनमा प्रयोग गरेर हेर। यस्तो होइन अर्डर गर, कन्ट्रोल, तर 2 मिनटपछि कन्ट्रोल होस्। अर्डर गर, कन्ट्रोल भन्ने बित्तिकै त्यो कन्ट्रोल हुनु पर्यो कि रोकिनु पर्यो। त्यो होइन कि समय बितेपछि 1 मिनटपछि 2 मिनटपछि हुनुपर्ने, 2 मिनट पहिल्यै, तर त्यो समय अफ भइसकेपछि कन्ट्रोल भयो, फाइदा भयो त। बाबाले भन्नुहुन्छ 2 मिनटपछि कन्ट्रोल होस्, 5 मिनटपछि कन्ट्रोल होस्। त्यसैले बाबा भन्छ बिच बिचमा नियन्त्रण शक्तिलाई 3 महिनाको चार्ट अझै पक्का बनाउनु छ, सर्टिफिकेट लिनु छ। पहिला स्वयंले स्वयंलाई सर्टिफिकेट दिनु छ, त्यसपछि बाप दादाले दिनुहुनेछ। के भन्नुभयो? पहिला त स्वयं सन्तुष्ट हुनु पर्यो, स्वयंले स्वयंलाई सर्टिफिकेट दिनु पर्यो, तब बल्ल बाबाले के गर्नुहुन्छ? दिनुहुनेछ। चारैतिरका परमात्मा पाल्नका अधिकारी आत्माहरूलाई, परमात्मा पढाइका अधिकारी श्रेष्ठ आत्माहरूलाई, परमात्मा प्राप्तिहरूले सम्पन्न आत्माहरूलाई, सदा बिन्दुको विधिले तीव्र पुरुषार्थी आत्माहरूलाई, सदा मेहनतदेखि मुक्त रहने मोहब्बतमा समाहित बच्चाहरूलाई, ज्वालारूप विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। राजाको वरदान। शुद्ध र समर्थ सङ्कल्पहरूको शक्तिबाट, शुद्ध र समर्थ सङ्कल्पहरूको शक्तिबाट व्यर्थ भाइब्रेसनलाई समाप्त गर्ने, व्यर्थ भाइब्रेसनलाई समाप्त गर्ने सच्चा सेवाधारी भव, सच्चा सेवाधारी भव। शुद्ध र समर्थ सङ्कल्पको शक्तिबाट व्यर्थ भाइब्रेसनलाई खतम गर्ने, समाप्त गर्ने सच्चा सेवाधारी बन। बाबा वरदान दिनुभयो। विस्तार भनिन्छ सङ्कल्पले पनि सृष्टि बनाउँछ। के भनिन्छ? सतयुगमा त सङ्कल्पले नै त हो बनाउने, हैन? भनिन्छ बाबाले सङ्कल्पले पनि सृष्टि बनाउँछ। जब कमजोर र व्यर्थ सङ्कल्प गर्छौ तब व्यर्थ वायुमण्डलको सृष्टि बन्छ। सच्चा सेवाधारी ऊ हो जसले आफ्नो शुद्ध शक्तिशाली सङ्कल्पबाट पुरानो भाइब्रेसनलाई पनि समाप्त गरिदिन्छ। जसरी वैज्ञानिकहरूले शस्त्रद्वारा शस्त्रलाई समाप्त गर्छन्, एक विमानद्वारा अर्को विमानलाई खसाल्छन्, त्यसै गरी तिम्रो शुद्ध समर्थ सङ्कल्पको भाइब्रेसनले व्यर्थ भाइब्रेसनलाई समाप्त गरिदियोस्। अब यस्तो सेवा गर।
कुन सेवाको लागि बाबाले भन्नुभयो? एउटाको भाइब्रेसनलाई, नराम्रो अशुद्ध भाइब्रेसनलाई शुद्ध सङ्कल्पको भाइब्रेसनले के गरिदेऊ भन्नुभयो? समाप्त गरिदेऊ, खतम गरिदेऊ। अब यस्तो सेवा गर भन्नुभयो बाबा विशेष। अच्छा, स्लोगन, विघ्न रूपी सुनको महीन धागोबाट। स्लोगन, विघ्न रूपी सुनको महीन धागोबाट मुक्त बन, मुक्ति वर्ष मनाऊ। विघ्न रूपी सुनको महीन धागोबाट मुक्त बन अनि के मनाऊ? मुक्ति वर्ष। ठुलो ठुलो धागोलाई त खतम गर्यो, अब सानो सानो धागोमा बच्चाहरू, ब्राह्मण बच्चाहरू अल्झिरहेको छ। बाबाले विघ्न पनि पनि सुनको जन्जिर, सुनको सानो मसिनो धागो, त्यसबाट पनि मुक्त बन अनि मुक्ति वर्ष मनाऊ भन्नुभयो। अच्छा, आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै ब्रह्म वत्सहरूले सङ्गठित रूपमा साँझ 6:30 देखि 7:30 बजेसम्म पूज्य स्वरूपमा स्थित भएर विशेष योग अभ्यास गर्नुहुनेछ। आज दिनभरिको लागि चिन्तन कुन स्वरूपमा स्थित हुने? म पूज्य स्वरूप आत्मा हो, हैन? यो पूज्य स्वरूप स्थितिमा स्थित भएर विशेष के गर्नुहुनेछ? योग बाबालाई याद गर्नुहुनेछ। आज बाबाले विशेष अब एक त बाणीमा तीव्र पुरुषार्थको लागि के होमवर्क दिनुभयो? बिन्दु लगाउने पुरुषार्थ गर्ने,
ज्वाला स्वरूप।
ज्वाला स्वरूप बनेर के गर्ने? अनेक आत्माहरूको पापलाई के गर भन्नुभयो? खतम गर, नष्ट गर। अरू के भन्नुभयो? अरू के फैलाऊ भन्नुभयो?
बाबाले भनेको ज्ञान गङ्गा, ज्ञान सागरको बच्चा बनेर ज्ञान गङ्गा बनाएर।
तीन भाग्यको रेखालाई सदैव स्मृतिमा राख, याद गर। कुन कुन भन्नुभएको थियो? परमात्मा पालना, परमात्मा पढाइ र परमात्मा प्राप्ति। जति जिरो माना बिन्दु भन्दै जाऊ, सारा खजानाको हैन प्राप्ति विशेष हो बिन्दु। बिन्दु लगाउन गाह्रो छ, यहाँ बाबाले सोध्दै हुनुहुन्छ। त्यसो बिन्दु बिन्दु, यो पनि आफूलाई दिनभरिमा हेर, दिनभरिमा मैले कतिपटक बिन्दु लगाएँ, त्यो पनि आफूलाई जाँच गर, चेक गर। जतिचोटि बिन्दु लगाउँछौ त्यति तिम्रो कमाइ जम्मा हुँदै जान्छ। बाबाले यो पनि भन्नु, दुनियाँमा कमाइको लागि, प्राप्तिको लागि कति मेहनत गर्छन्, तर तिमी बच्चालाई मेहनत छ? सिर्फ एउटै मेहनत भन्नुहोस्, जे भन्नुहोस्, बिन्दु। आफू आत्मा बिन्दु, बाबा बिन्दु, ड्रामा जे भयो त्यो बिन्दु, मेरो बाबा बिन्दु, म आत्मा बिन्दु, यसमा गाह्रो छ भनेर नि बाबाले सोध्नु भएको थियो। र यसलाई स्मृतिमा राख, नबिर्सिनु, याद गरिराख्नु, तिम्रो कमाइ हुँदै जान्छ। सम्पूर्ण कमाइको आधार हो बिन्दु। यसमा टिक्नु, नबिर्सिनु, याद गरिराख्नु, स्मृतिमा रहिरहनु। बाबाले आज विशेष भन्नुभयो।